चाहिँ बच्चा अड्किने कारण के हो भनिएको छ तपाईहरुलाई। र अप्सन एमा धेरै कलिलो उमेरमा गर्भिणी भएमा एउटा, अप्सन बीमा पाठेघर बटारिएमा, अप्सन सीमा जुम्ल्या तिम्ल्या भएमा र अप्सन डीमा माथिको सबै भनेर तपाईलाई प्रश्न सोधिएको छ। अब भन्नुहोला बच्चा अड्किने कारण अथवा डिस्टोकिया हुने मुख्य कारण चाहिँ के होला त? गाई भैँसी भेडा बाख्रामा समस्याहरू देखिन्छ, प्रायः जति हामीले हेर्छौँ भने गाई भैँसीमा यस्ता समस्याहरू देखा परिरहन्छन् हैन। अब त्यो हुँदाखेरि हामीले यसको सही उत्तर लगाउँछौँ भने धेरैजना साथीहरूले अप्सन डी भन्नुभएको छ, यानि कि पाठेघर बटारिएको अवस्थामा पनि अथवा जुम्ल्या तिम्ल्या यानि कि दुईवटा अथवा तिनवटा पाठापाठी भएको अवस्थामा पनि अथवा धेरै कलिलो उमेरमा पनि गर्भिणी भएको अवस्थामा। जस्तै यो केस भनेको प्रायः जति देखिने भनेको केमा हुन्छ त भन्दा बाख्राहरूमा चाहिँ प्रायः जति धेरै कलिलो उमेरमा गर्भिणी भएमा यस्ता समस्याहरू देखा पर्दछन्। अब पाठेघर बटारिएमा प्रायः जति भैँसीको केसमा देखिन्छ, जुम्ल्या तिम्ल्या भनेको पनि प्रायः जति देखिने भनेको बाख्राहरूको केसमा हुने गर्दछ हैन। फिटस अलिकति ठुलो अवस्थामा हुने यस्ता समस्याहरू भनेको हामीले अप्सन डीलाई करेक्ट एन्सर लगाउन सक्छौँ है। ल हामीले यसलाई सही उत्तर अप्सन डीलाई लगायौँ कुनै पनि प्रकारको कन्फ्युजन बिना। Then ठिक छ, अब जान्छौँ हामी नेक्स्ट नम्बर प्रश्नतर्फ है। अब नेक्स्ट नम्बर प्रश्नतर्फ जान्छौँ जसमा चाहिँ तपाईँहरूलाई बाँझोपनको कारण कुन होइन भनेर प्रश्न सोधिएको छ। ल कुपोषण भएमा, डिम्बाशयमा सिस्ट भएमा र कर्पस ल्युटियम रहिरहनु एउटा र कृत्रिम गर्भाधान हुनुमा भनिएको छ। ल यो अलिकति तपाईँलाई कम्प्लिकेटेड रहन्छ जहाँसम्म मलाई लाग्छ। र यो यस्तो अवस्थामा तपाईँलाई प्रश्न सोधेको अवस्थामा बाँझोपन है अथवादेखि हामीले इन्फर्टिलिटी भनौँ। अब यस्तो समस्याहरू चाहिँ बाँझोपनको कारण चाहिँ कुन होइन होला त? यहाँमध्ये कुन कुराले चाहिँ बाँझोपन गराउँदैन होला त तपाईँहरूको विचारमा चाहिँ? यसको सही उत्तर के हुन्छ होला त? तपाईँलाई कुपोषण भएमा अप्सन एमा भनिएको छ, यानि कि मिनरल्सको कमी भनिएको छ। अप्सन बीमा डिम्बाशयमा सिस्ट भएमा भनिएको छ र कर्पस ल्युटियम रहिरहनु भनिएको छ र अप्सन डीमा कृत्रिम गर्भधारण भनिएको छ। ल अब यसमा हामीले लगाउँदा कुन लगाउँदा बेस्ट हुन्छ होला त? थोरै हामीले यसमा कमन सेन्स लगाउनु पर्छ यो प्रश्नमा चाहिँ, किनभनेदेखि यसमा दिएका कुराहरू र अलिकति छुट्याइएका कुराहरू भनेको प्रश्नले सोधेको कुरा र अप्सनमा दिएको कुराहरू थोरै डिफ्रेन्स छ है। त्यो हुँदाखेरि यसलाई पनि हामीले छुट्याउनु पर्ने हुन्छ। ल सबैजनाले एकचोटि ट्राई गर्नु त, यसको सही उत्तर के चाहिँ हामीले लगाउँदा बेस्ट हुन्छ होला त? डिम्बाशयमा सिस्ट भएमा हो अथवा कर्पस ल्युटियम रहिरहेर हो अथवा कृत्रिम गर्भधारणको कारणले हो अथवा कुपोषण भएमा हो। यसको समस्या मुख्य समस्या चाहिँ के होला त? हामीले के बुझ्नुपर्छ होला त? ओके, डी नै होला, डी भन्नुभएको छ। अब यसमा बुझ्नुपर्ने पोइन्ट अफ भ्यू कहाँ रहन्छ त भन्दा जस्तै बुझ्ने पोइन्ट अफ भ्यू कहाँ हो त भन्दा जस्तै कुपोषण यानि कि मिनरल्सको कारणले धेरै समस्या हुन्छ, यो यसमा कुनै प्रकारको कन्फ्युजन छैन। बाँझोपन स्टेरिलिटी अथवा इन्फर्टिलिटी प्रायः जति अब स्टेरिलिटी समस्या कुपोषणको कमीको कुपोषणको कारणले पनि देखा पर्दछ, यानि कि मिनरल्सको कारणले पनि देखा पर्ने गरेको पाइन्छ। स्टेरिलिटीको मेन केस भन्नाले लामो समय पनि त्यसको उपचार हुन नसक्ने होइन, जुन सानैदेखिको जुन दाना पानीको व्यवस्थापन छ त्यसमा भर पर्ने कुरा रहेको छ एउटा। अर्को भनेको डिम्बाशयमा सिस्ट भनेको जस्तै हामीले यसलाई चाहिँ कसरी पनि हेर्न सक्छौँ त भन्दा तपाईँले सिस्ट भन्ने बित्तिकै कुनै पनि जुकाले बनाएको चाहिँ हामीले एक प्रकारको के भन्न सक्छौँ, घर पनि भन्न सक्छौँ होइन, एक कारणवश भन्नुपर्दाखेरि होइन। जस्तै अब त्यसमा जुकाहरूको कारणले पनि मेनली रहने गर्दछ, त्यसमा कुनै प्रकारको ब्याक्टेरिया होस्। अब मेनली हामीले जान्छौँ भने जुकातर्फ गएर हेर्छौँ भनेदेखि डिम्बाशयमा क्या, किनभने डिम्बाशय फुट्ने कारण रप्चर भएपछि मात्र न त्यसपछिको प्रोसेस हुने हो होइन। डिम्बाशय रप्चर हुनको लागि के हुनु पर्यो तपाईँलाई, त्यसमा राम्रोसँग सिस्ट उत्पादन भएको जुन हुन्छ त्यसलाई चाहिँ कमी हुनु पर्यो होइन। भनेपछि हामीले अप्सन बीको डिम्बाशयमा सिस्ट भएमा पनि के हुन्छ त, बाँझोपनको समस्या देखा पर्छ। यानि कि डिम्बाशयमा सिस्ट भनेको एउटा क्रिटिकल स्टेज हो जसमा चाहिँ सिस्ट भन्ने बित्तिकै त्यहाँ कुनै प्रकारको कीटाणु, ब्याक्टेरिया, भाइरस अथवा जुका छ जसले चाहिँ जुन के गर्छ त डिम्बाशयलाई विकसित हुन दिँदैन होइन, त्यो डिम्बाशय फुट्न अथवा रप्चर हुन दिँदैन, जसले विभिन्न पार्टमा गएर काम गर्ने गर्दछ होइन त। अब त्यसपछि हामी जान्छौँ कर्पस ल्युटियमतर्फ जान्छौँ है। अब कर्पस ल्युटियमतर्फ जान्छौँ। अब कर्पस ल्युटियमको काम के हो त र रोल अफ कर्पस ल्युटियम पनि भन्न सक्छौँ हामीले होइन। इन्फर्टिलिटीको अवस्थामा कर्पस ल्युटियमको पनि धेरै काम हुन्छ। त्यसपछि प्रोजेस्टेरोन हर्मोन जुन चाहिँ फिटस भइरहेको अवस्थामा आउँछ होइन, जुन कर्पस ल्युटियम सुक्दै गइसकेपछि मात्र के हुने त प्रोजेस्टेरोनको चाहिँ उपस्थिति हुने हो नि होइन। त्यो हुँदाखेरि कर्पस ल्युटियम रहिरहन्छ भनेदेखि त्यो बाँझोपन नै रहन्छ, त्यसमा कुनै पनि प्रकारको भ्रूण उत्पादन हुँदैन, फिटस उत्पादन हुँदैन। अब आउँछ मेन थर्ड नम्बर पोइन्टमा आउँछ कृत्रिम गर्भधारण। अब तिनटैलाई हामीले करेक्ट मान्छौँ भने अप्सन डीलाई चाहिँ किन कृत्रिम गर्भधारणलाई चाहिँ इनकरेक्ट मान्ने त भन्ने कुरा यस्ता आउँछ है। अब एउटा हामीले सबै अप्सनलाई यहाँनिर चाहिँ मेल खाने बनाउनु पर्छ। यानि कि भन्नाको मतलब कस्तो हो त भन्दा जस्तै यहाँमध्ये तपाईँले सबै अप्सनलाई पनि हामीले बाँझोपन लगाउन सक्छौँ। यानि कि कुनै कारणवश कृत्रिम गर्भधारण गर्दा पनि पाठेघरमा कुनै समस्या आइदिएर अथवा ब्लड ऊ भएर हुनसक्छ। तर बाँझोपन भन्ने कुरा कस्तो हो त भन्दाखेरि एकपटक अथवा कृत्रिम गर्भधारण गरेको समयमा होइन, कृत्रिम गर्भधारण गरेको समयमा त्यो इन्फर्टिलिटी होला होइन, बाँझोपन होला होइन, तर त्यो स्टेरिलिटीको अवस्थामा जाँदैन होइन। तर अब यो कुपोषण भयो भने, डिम्बाशयमा सिस्ट जम्मा भयो भने, कर्पस ल्युटियम रहिरह्यो भनेदेखि चाहिँ के हुने भयो त भन्दाखेरि जुनसुकै कारण पनि स्टेरिलिटी पनि हुन सक्ने भयो होइन, अथवा इन्फर्टिलिटी त हुने भइ नै हाल्यो होइन। भनेपछि हामीले कृत्रिम गर्भधारणलाई सर्ट टर्मको लागि चाहिँ के राख्नु पर्यो त, के पोइन्ट अफ भ्यूले हेर्नु पर्यो त भन्दा कृत्रिम गर्भधारण भनेको दक्ष जुन चाहिँ दक्ष प्राविधिकद्वारा हामीले गरियो भनेदेखि होइन, कृत्रिम गर्भधारण गरियो भनेदेखि बाँझोपनको समस्या हुँदैन। भनेपछि मानवद्वारा सच्याइन सकिने कुरा भनेका त सबै नै रहेका छन्। सबैमा भनेको चाहिँ के हुन्छ त भन्दा सबैको इन्भल्भमेन्ट हुन्छ, दाना पानीको मिनरल्सको कमी हुन्छ, राम्रो खोर व्यवस्थापनको कुराहरू हुन्छ होइन, समय समयमा हेल्थ चेकअपको कुराहरू हुन्छ होइन, जुन डिजिज लागिरहेको छ त्यसको समयमा नै ट्रिटमेन्ट हुन्छ। यी सबै रोल भनेको केसँग रिलेटेड रह्यो त बाँझोपनसँग रिलेटेड रह्यो। अब हामीले यसको सही उत्तर केसँग रिलेटेड रहेर लगाउँछौँ त भन्दाखेरि हामीले कृत्रिम गर्भधारण लगाउँछौँ। यानि कि यसमा हामीले कृत्रिम गर्भधारणको कारण चाहिँ बाँझोपन नहुन पनि सक्दछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नु पर्यो है। इफ यहाँमध्येको सुइटेबल अप्सन छान्नुपर्छ भने है त, यसमा चाहिँ कन्फ्युजन नहुनु होला है। ओके, अब त्यसपछि जान्छौँ हामी 13 नम्बर प्रश्नमा, जसमा चाहिँ पाठेघर सफा गर्दा प्रयोग हुने औषधि भनिएको छ। अप्सन एमा भनिएको छ लुगल्स आयोडिन, अप्सन बीमा एक्रिफ्लाभिन, अप्सन सीमा पोटास र अप्सन डीमा चाहिँ माथिको सबै भनिएको छ। ल, हामीले 13 नम्बर प्रश्नको सही उत्तर के लगाउँदा चाहिँ सबैभन्दा बेस्ट हुन्छ र? तपाईँले माथितिरको प्रश्न बुझ्नुभयो कि बुझ्नु भएन त्यो पनि भन्नु होला है। बुझ्नु भएन भने तपाईँले नोट आउट गरिहाल्नु होला, सर यो बुझिएन भनेर होइन। बुझ्नुभयो भनेदेखि तपाईँले 13 नम्बर प्रश्नको सही उत्तर दिने प्रयास गर्नु होला। के चाहिँ लगाउँदा हामीले सबैभन्दा बेस्ट हुन्छ होला त? पाठेघर सफा गर्दा प्रयोग गर्न सकिने औषधि के होला त? तपाईँले एन्टिबायोटिकहरू त राख्नुहुन्छ होइन पाठेघरमा त। अब हामीले जस्तै पाठेघरमा पनि अब धेरै समस्याहरू हुन्छन्, त्यो त हामीलाई थाहा छ छन त। तर एउटा कुरा के बुझ्नु पर्यो त, समस्या के का कारणले हो त, त्यो कुरा बुझ्नुपर्छ नि है। ओके, अब हामीले 13 नम्बरको लगाउँछौँ भने के लगाउँछौँ होला त? ओके, अप्सन डी भन्नुभएको छ है, अप्सन डी अल भन्नुभएको छ। अब यसमा पनि तपाईँले एउटा सोच्ने कुरा आउँछ होइन, जसमा चाहिँ प्रायः जतिको अवस्थामा हेर्नुहुन्छ भने है, प्रायः जतिको अवस्थामा हेर्नुहुन्छ भने अब हामीले कसरी जान्छौँ त, प्रायः जतिको अवस्थामा के युज गरिन्छ होइन, अब इम्पोर्टेन्स केलाई दिइन्छ भन्ने कुरा त एउटा पोइन्ट अफ भ्यू रहन्छ। तर अर्को पोइन्ट अफ भ्यू के पनि रहन्छ त भन्दा यहाँ मध्येको बेस्ट कुन हो होइन, त्यो कुरा पनि हामीले बुझ्नु पर्यो है त। ल ओके, अब हामी जान्छौँ यसमा सही उत्तरतर्फ जान्छौँ भनेदेखि तपाईँलाई प्रायः जति के दिएको हुन्छ त भन्दा लुगल्स आयोडिन। तपाईँले प्रायः जति अलिकति कम मात्रामा नै सुन्नुभएको होला लुगल्स आयोडिन भने यो पनि हामीले आयोडिनको रूपमा प्रयोग गरिन्छ त पाठेघर सफा गर्नको लागि पनि प्रयोग गरिन्छ होइन। त्यसपछि अर्को के छ त एक्रिफ्लाभिन पनि प्रयोग गरिन्छ, पोटास पनि प्रयोग गरिन्छ, प्रायः जति इन्फेक्सन नहोस् भन्नको लागि होइन, इन्फेक्सन नहोस् भन्नको लागि। र प्रायः जति धेरै मात्रामा युज गरिने भनेको के हो त भन्दा एक्रिफ्लाभिन हामीले बढी मात्रामा प्रयोग गरिन्छ। र त्यसपछिको नेक्स्ट स्टेप भनेको पोटासको पनि प्रयोग गरेको पाइन्छ। तर हामीले अब यहाँ मध्येको सबैभन्दा बेस्ट अप्सन छान्नुपर्ने हुन्छ है। अब यहाँ मध्येको सबैभन्दा बेस्ट छान्नुपर्ने हुन्छ र स्वास्थ्यको लागि पनि हानिकारक नहुनको लागि भनेपछि लुगल्स आयोडिन, एक्रिफ्लाभिन, पोटास हामी सबैलाई नै छान्न सक्छौँ। यसमा चाहिँ कन्फ्युजन नहुनु होला है। अब यस्ता अप्सनहरू आउँदाखेरि प्रायः जति कमन कुराहरू हुन्छ नि हुन चाहिँ, तर अलिकति झुक्क्याउने प्रश्न हुन्छ। अब हामी सबैलाई थाहा छ कि एक्रिफ्लाभिन हो र पोटास पनि प्रयोग गरिन्छ होइन, र तर लुगल्स आयोडिन पनि गरेको पाइन्छ। र प्रायः जतिको रेन्जमा सबैभन्दा बढी उपयुक्त र राम्रो भनेको एक्रिफ्लाभिनले चाहिँ हामीले पाठेघर सफा गर्दा प्रयोग गरिने औषधिको रूपमा लिइन्छ। र यस्तो अप्सन छ भने दुईवटा अप्सन करेक्ट एन्सर पाएपछि हामीले अप्सन डीलाई करेक्ट एन्सर लगाउनुपर्छ है। ओके, ठिक छ। अब हामी जान्छौँ अर्को प्रश्नतर्फ जान्छौँ, जुन तपाईँलाई 14 नम्बर प्रश्नमा सोधिएको छ। सालको माउतर्फको गोलो गोलो बटन आकारको अङ्गको नाम के हो भनेको छ। कार्कुङ्गलस, कोटिलिडन्स, जाइगोट र फिटस भनिएको छ। ल, अब यो कुरालाई बुझ्नु पर्यो है, यो कुरालाई बुझ्नु पर्यो है तपाईँले। यसको सही उत्तर के हुन्छ होला म तपाईँलाई एक्सप्लेन पनि गरिदिनेछु, तपाईँले सुरुमा ट्राई गर्नु होला। ओके, 12 नम्बरको कुन हो भन्नुभएको छ। हामीले कृत्रिम गर्भधारणलाई मान्छौँ है, कृत्रिम गर्भधारणलाई मान्छौँ है 12 नम्बरको। ओके, ल अब यसमा यो 14 नम्बर प्रश्नमा तपाईँले बुझ्नु पर्यो है त। 14 नम्बर प्रश्नको चाहिँ सही उत्तर के हुन्छ होला त, यो कुरालाई चाहिँ बुझ्नु पर्यो। ल सबैजनाले एकचोटि ट्राई गर्नु त के होला।
भएको छ, म तपाईँहरूलाई त्यसको कन्फ्युजन क्लियर गराइदिन्छु है। तपाईँहरूले बुझ्नुपर्ने कार्कुङ्गलस भनेको के हो र कटिलेडन्स भनेको के हो, यो फिटसको भाग भनेको कुन हो र म्यारिटलको भाग कुन हो भन्ने कुरा तपाईँले सुरुमा त्यो कुरा बुझ्नुपर्छ। अब यहाँनिर हेर्नु होला, जस्तै तपाईँले यहाँनिर लास्टमा दुईवटा पोइन्ट के दिएको छ त भन्दा कार्कुङ्गलस र कटिलेडन्स भनेर दुईवटा पार्टहरू दिएको छ है। अब यहाँनिर बुझ्नुपर्ने कुरा के रहन्छ कटिलेडन्स र कार्कुङ्गलसमा भन्ने कुरा होइन, दुईवटा पोइन्टलाई हामीले ध्यान दिनु पर्यो है। ल, अब यो दुईवटा कुरालाई हामीले ध्यान मध्यनजर गर्दै प्रश्नको उत्तरतर्फ जान्छौँ भने होइन, यसमा के कुरा चाहिँ छ त होइन, एक्ज्याक्ट पोइन्ट के छ त भन्दा म्याटर्नल पार्ट अफ प्लासेन्टा भनेको चाहिँ के हो त भन्दा जुन प्लासेन्टा अथवा जसलाई हामीले चाहिँ कार्कुङ्गलसको एउटा भाग जुन चाहिँ केसँग रिलेटेड रहन्छ त भन्दा माउसँग रिलेटेड रहन्छ अथवा आमासँग रिलेटेड रहन्छ अथवा हामीले मानौँ गाईसँग रिलेटेड रहन्छ अथवा भैँसीसँग रिलेटेड रहन्छ अथवा बाख्रासँग रिलेटेड रहन्छ। के भयो त यो कार्कुङ्गलस भनेको चाहिँ माउपट्टिको भाग होइन अथवा माउमा हुने भाग जुन चाहिँ के को त भन्दा सालको भाग भयो होइन। र कटिलेडन्स भनेको चाहिँ के हो त भन्दा फिटस पार्ट्स अफ प्लासेन्टा भनेपछि फिटल यानि कि बच्चापट्टिको भागलाई चाहिँ हामीले के भनेर बुझ्छौँ त भन्दा कटिलोडन्स भनेर बुझ्छौँ होइन। भनेपछि हामीले यहाँबाट दुईवटा कुरामा के क्लियर हुनु पर्यो त भन्दा कार्कुङ्गलस भन्यो भनेदेखि म्याटर्नल पार्ट यानि कि आमापट्टिको भाग यानि कि माउपट्टिको भाग र कटिलोडन्स भन्यो भनेदेखि चाहिँ फिटल पार्ट अफ प्लासेन्टा। यो दुईवटा कुरामा चाहिँ कन्फ्युजन हुनु भएन। फिटल भन्यो भने सिओटी कट बुझ्नु पर्यो र कार भन्ने बुझ्नु भयो भने आमालाई बुझ्नु पर्यो है। कार भन्ने बुझ्नु भयो भनेदेखि आमालाई बुझ्नु होला अथवादेखि तपाईँले कट भनेर बुझ्नुभयो भने फिटल यानि कि बच्चालाई भन्ने बुझ्नु होला है त। ल भनेपछि अहिले मैले तपाईँलाई दुईवटा कुरा त यहाँनिर भने, अब तपाईँले यसको सही उत्तर लगाउनुहुन्छ भने कुन लगाउँदा बेस्ट होला त? ल अब मैले तपाईँलाई यसको एक्सप्लेनेसन त दिएँ, अब तपाईँले भन्नु होला सालको माउतर्फको गोलो गोलो बटन आकारको के होला त, के होला त? यसको सही उत्तर के भयो होला त? अब हामीले तलतिर त हेऱ्यौँ होइन, तलतिर हेरेर तपाईँले बुझ्नुभयो भनेदेखि हामीले सालको माउतर्फको गोलो गोलो बटन आकारको अङ्गको नाम के हो भनेर भन्यौँ भने के हो त? ए रहेछ है। ल ठिक छ, हामीले अप्सन एलाई मान्यौँ होइन त। ल ठिक छ, यो भनेको के भयो त? बच्चापट्टिको भाग भयो। अब यहाँनिर दुईवटा कुराहरू आउँछन्, एउटा तपाईँले के दिएको छ त, एउटा फिटस भनेर दिएको छ। फिटस भनेको के हो त भन्दा बच्चा होइन, जुन पेटभित्र हुन्छ बच्चा, त्यसलाई हामीले फिटस भन्छौँ होइन। जस्तै बाहिर आइसकेपछि फिटसलाई के भनिन्छ ल भन्नु त? यो फिटस भनेको चाहिँ कुनै पनि माउको चाहिँ पेटभित्र छ भने त्यसलाई हामीले फिटस भनिन्छ होइन। अब यो फिटस बाहिर आइसकेपछि त्यसलाई हामीले के नामले नामाकरण गरिन्छ होला, के नामले नामाकरण गरिन्छ होला ल भन्नु त? पेटभित्र हामीले जसलाई छ जुन बच्चा छ त्यसलाई हामीले फिटस भनिन्छ भने त्यही फिटस बाहिर आइसकेपछि, जन्म लिइसकेपछि अथवा बर्थ भइसकेपछि हामीलाई त्यसले कुन नामले चिनिन्छ होला त? गुड। ल अजय चौधरीजीले भन्नुभएको छ काउ यानि कि काल्फ होइन। जस्तै जुनको बच्चा छ हामीले त्यसैको नामलाई चिनिन्छ होइन, त्यो कुरा रहन्छ इम्पोर्टेन्स है। फिटस भनेको के भयो त? बडीभित्र रह्यो जुन बच्चा त्यसलाई हामीले फिटस भन्छौँ र बाहिर आइसकेपछि जुनको किड हो हामीले त्यही नामले प्रोनाउन्स गर्छौँ होइन, यसमा कन्फ्युजन हुने कुरा छैन है त। जस्तै किड्स भयो होइन, किटन भयो, यस्तै कुराहरू हामीले बुझ्नु पर्यो है। अब तपाईँले के हो भन्ने त्यसको आधारमा भन्नुभएको छ के अब यस्तो हुन्छ फेरि यसमा त्यसको आधारमा भन्नाले जस्तै तपाईँलाई प्रश्न काहीँ पनि सोध्दैन कि फिटस चाहिँ आफ्टर बर्थ फिटसलाई के भनिन्छ भनेर सोध्दैन, किनकि तपाईँलाई कुनै नाम दिएर मात्र सोध्छ, यानि कि तपाईँले सोधिदिन सक्छ बाख्राको फिटसलाई के भनिन्छ भनेर सोधिदिन सक्छ, अथवा बाख्राको फिटसलाई बर्थपछि के भनेर भनिन्छ सोध्यो भनेदेखि तपाईँले के भन्नुहुन्छ? किड्स भन्नुहुन्छ होइन, किटन भन्नुहुन्छ होइन। त्यस्तै इक्जाम्पलको लागि मानिलिउँ, जस्तै फिटस भनेको मात्र के बुझ्नु पर्यो त? बच्चा बुझ्नु पर्यो जुन पेटभित्र छ, र किड्स हामीले बुझ्छौँ भनेदेखि कसरी बुझ्छौँ त भन्दा बाहिर निक्लिसकेपछि बुझ्छौँ नि होइन। हो त्यसको आधारमा चाहिँ हामीले चाहिँ फिटसलाई किड्स यानि कि जुनसँग रिलेटेड रहेको बच्चा छ त्यसैले हामीले बुझिन्छ होइन। ल ठिक छ, जस्तै पप्पी भयो, किटन्स भयो होइन, क्याटको, त्यस्तै कुरा हामीले बुझिन्छ। अब आउँछ तपाईँले अर्को थर्ड नम्बर पोइन्टमा आउँछ एउटा जाइगोट भन्ने आउँछ है। एउटा के आउँछ त? जाइगोट भन्ने आउँछ। र यो जाइगोट भनेको के हो त? तपाईँहरू कसैले थाहा छ what is zygote भन्ने कुरा? What is zygote? Zygote त तपाईँले I think 11 12 पढ्नुभयो भनेदेखि 11 12मा तपाईँले साइन्समा पढ्नुभयो होला जाइगोट भन्ने कुरा होइन, बायोलोजीमा पढ्नुभयो होला होइन। अब यसलाई थोरै कुरा हामीले बुझौँ है, जाइगोट भनेको के हो त भन्ने कुरा थोरै बुझौँ। अब जाइगोट केसँग रिलेटेड रहन्छ र जाइगोट केसँग रहन्छ भन्ने कुरा दुईवटा पोइन्टहरू हुन्छ है।
ओके, अब यसको डिटेल्समा हामीले जान्छौँ भने यसमा डिटेल्समा धेरै कुराहरू पनि पाइन्छन् होइन। तर हामीले अब सर्फेसली एउटा के बुझौँ भनेदेखि चाहिँ जुन चाहिँ एउटा के हो त फर्टिलाइज्ड एगको एक प्रकारको रिजल्ट भनौँ अथवा फर्टिलाइज्ड एगको सेल हो, जसलाई हामीले चाहिँ अब यसमा पनि फिमेल ग्यामेट्स मेल्स ग्यामेट्सहरू हुन्छन्, जस्तै स्पर्म्स हुन्छ। भनेपछि हामीले कसरी बुझौँ भने जाइगोट भनेको चाहिँ के हो त भन्दा एक प्रकारको मेल पनि हुनसक्छ अथवा फिमेल पनि हुनसक्छ। त्यो एक प्रकारको ग्यामेट हो जुन चाहिँ फर्टिलाइज्ड एग जुनको सेल रहेको छ, त्यसलाई जस्तै हामीले फर्टिलाइज्ड एगको एउटा हामीले सिम्पलको रूपमा स्याम्पलको रूपमा मानिन्छ भनेदेखि एउटा स्पर्म भयो, एग भयो, ओभम भयो, ओभा भयो नि होइन। यिनीहरूको मिलनपछि ग्यामेट बन्छ, ग्यामेटपछि फर्टिलाइज्ड एग हुन्छ, त्यसपछि जाइगोट बन्ने प्रोसेस स्टार्ट हुन्छ नि होइन। भनेपछि जाइगोट भनेको तपाईँले नर्मल्ली कसरी बुझ्नु होला त भने zygote is a part of fertilized egg, यानि कि कुनै पनि जस्तै मेल र फिमेलको चाहिँ एग र ओभम रिलेटेड रहेर चाहिँ कुनै कुरा उत्पादन हुन्छ नि, त्यो जाइगोट बन्ने प्रोसेसमा रहन्छ त फिटस बन्ने प्रोसेसमा रहन्छ। फिटसभन्दा अगाडिको स्टेजलाई हामीले जाइगोट भन्ने बुझ्नु पर्यो है। नर्मल्ली तपाईँले बुझ्नको लागि त्यति कुरा बुझ्नुभयो भने हुन्छ है। ओके, एग अर ओभम अथवा एग सेल्स अथवा fertilized egg that can result from the union of male and female ovum होइन। भनेपछि हामीले जाइगोट भन्ने कुरा पनि बुझ्यौँ। भनेपछि हामीले 14 नम्बर प्रश्नको सही उत्तर भनेको चाहिँ अप्सन एलाई नै लगायौँ है त। अप्सन एलाई नै हामीले करेक्ट एन्सर लगायौँ, यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन है। ल ठिक छ, अब जान्छौँ हामी 15 नम्बर प्रश्नमा, जसमा चाहिँ तपाईँलाई इक्बोलिक्स भनिएको छ, जसमा चाहिँ अप्सन एमा पाठेघर खुम्च्याउने औषधि, श्वास प्रश्वासको गति बढाउने औषधि, पिसाबको मात्रा बढाउने औषधि र दिशा पातलो गराउने औषधि भनेको छ। ल अब यो पनि तपाईँलाई अलिकति कन्फ्युजन गराउला प्रश्नले, तर कन्फ्युजन हुनु भएन। यसको सही उत्तर के हुन्छ होला त, तपाईँलाई के जस्तो लाग्छ होला त? इक्बोलिक्स भनेको चाहिँ के रिलेटेड रहने मेडिसिन्स होला त, के होला त? ल एकचोटि सबैजनाले भन्नु त के होला त, के होला त? एक्बोलिक्स भनेको के होला त? पाठेघर खुम्च्याउने औषधि हो अथवा श्वास प्रश्वासको गति बढाउने औषधि हो अथवा पिसाबको मात्रा बढाउने औषधि हो अथवा दिशा पातलो गराउने औषधि हो, के होला त? ओके, अप्सन ए भन्नुभएको छ, अप्सन ए। ओके, अब यसमा बुझ्ने कुरा भनेको के छ त भन्दाखेरि यो एक प्रकारको एजेन्टको रूपमा पनि लिन सकियो हामीले, अथवा एक प्रकारको मेडिसिनको रूपमा लिन सकिन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ युटेरसलाई चाहिँ कन्ट्र्याक्सन गराउँछ, यानि कि खुम्च्याउने काम गर्दछ होइन। भनेपछि चाहिँ हामीले ओके मिना जोशीले युटेराइन कन्ट्र्याक्सन भन्नुभएको छ, ठिक छ है। भनेपछि हामीले यसमा कुनै पनि प्रकारको कन्फ्युजन बिना चाहिँ अप्सन एलाई चाहिँ करेक्ट एन्सर लगाउन सक्छौँ है। अप्सन ए को चाहिँ करेक्ट एन्सर हुन्छ, यानि कि पाठेघर खुम्च्याउने औषधि भनेको चाहिँ एक्बोलिक्स रहेको छ होइन। ओके ठिक छ, अब यसमा हामीले कुनै पनि प्रकारको कन्फ्युजन हुने पोइन्टहरू छैन है।